नमस्ते सबैजनालाई। धेरै जसो सिटीहरूबाट अप्रिल इन्टेक 2026को सिओई रिजल्ट आइसकेको छ। सिओई पाउने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ र रिजल्ट आउन बाँकी विद्यार्थी भाइ बहिनीहरू पनि धैर्य गर्नुहोला, रिजल्ट छिट्टै आउनेछ। आज म यो भिडियोमा सिओई पछिको प्रोसेस सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
जापानको सिओई आयो है। सिओई भनेको सर्टिफिकेट अफ इलिजिबिलिटी। तपाईँलाई जापान इमिग्रेसनले एक्सेप्ट गर्यो है, तपाईँलाई चाहिँ कलेज जापानिज ल्याङ्ग्वेज स्कुलका लागि चाहिँ एक्सेप्ट गर्यो है 2 वर्ष। अब यो अप्रिल इन्टेक भनेको तपाईँ 2 वर्ष त्यहाँ गएर जापानिज ल्याङ्ग्वेज कलेजमा पढ्ने हो है। अब सिओई आउँदैमा तपाईँको भिजा लाएर तपाईँको गइन्छ भन्ने हुँदैन। त्यस बिचमा नि प्रोसेसहरू हुन्छ। अब हामीले त्यो प्रोसेसहरू नर्मल्ली के के हुन्छ भन्ने कुराहरू थाहा भइरहेको राम्रो हुन्छ है। तपाईँको सुरुमा के तयार गरेर राख्नुहोस् भने, किन भन्दाखेरि सिओई आइसके पछाडि भनेको तपाईँको जापानको कलेजलाई हामीले चाहिँ कलेज फी र होस्टेल फीहरू हाल्न पर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नै ब्याङ्क खाताबाट हाल्ने हो, कसैको खाताबाट हाल्न पर्दैन, कन्सल्टेन्सीलाई पनि दिन पर्दैन, कसैकोबाट पनि दिन पर्दैन। तपाईँले आफ्नै नामको चाहिँ कुनै नेपालको ए लेभलको ब्याङ्क जस्तै चाहिँ नबिल ब्याङ्क, प्रभु ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, एनआइबिएल यस्ता ब्याङ्कहरूमा चाहिँ खाता खोलेर राख्नुहोला। र त्यस पछाडि तपाईँको चाहिँ पान नम्बर है, तपाईँको फी हाल्नको लागि चाहिँ ब्याङ्कबाट फी हाल्नको लागि चाहिँ पान नम्बर पनि चाहिन्छ, त्यो पनि बनाएर राख्नुहोला है। र तपाईँले चाहिँ अब यो सुरुमा पैसा हाल्नको लागि चाहिँ नो एनओसी चाहिन्छ तपाईँलाई है। नो अब्जेक्सन सर्टिफिकेट भनेको फी हाल्नको लागि चाहिने चाहिँ एउटा डकुमेन्ट हो, एउटा सर्टिफिकेट हो। अब यो चाहिँ तपाईँले चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। कन्सल्टेन्सीको सँग सहकार्य गरेर तपाईँले चाहिँ अनलाइनबाटै हामीले चाहिँ एप्लाई गरेर अनलाइनबाटै पाउन सकिन्छ है। अब यो अनलाइन एप्लाई नै गर्नुहुन्छ, त्यो गरिहाल्नुहोस्। गरिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ कुनै कुनैमा चाहिँ काठमाडौँ पनि जानुपर्ने हुन्छ भेरिफाईको लागि चाहिँ, तर नत्र नर्मल्ली चाहिँ तपाईँले चाहिँ अनलाइन नै पाउन सक्नुहुनेछ एनओसी है। अब एनओसी तपाईँले पाइसके पछाडि कलेजलाई फी हाल्नुहुनेछ है। ब्याङ्कमा गएर आफैले है, तपाईँले आफ्नो फीहरू त्यही खातामा जम्मा गर्नुहोस्, क्यास लिएर नहिँड्नुहोस्, खातामा जम्मा गरेर त्यहीँबाट तपाईँले फी हाल्नुहुन्छ। हाले पछाडि तपाईँलाई चाहिँ कलेजमा पुगेको त्यो रिसिप्ट ब्याङ्कबाट पाए पछाडि तपाईँ रिसिप्ट पाउनुहुन्छ, त्यो कन्सल्टेन्सीमा ल्याएर दिनु होला, उता कलेजलाई इन्फर्म गर्नु होला। गरे पछाडि तपाईँको उताबाट ओरिजिनल डकुमेन्ट, ओरिजिनल सिओईहरू आउँछ। हामीले त्यस पछाडि हामीले भिएफएस है, भिएफएस डेट चाहिँ बुक गर्नुपर्ने हुन्छ है। अब भिएफएस डेट चाहिँ तपाईँले चाहिँ आइडी बनाएर राख्नु होला, अनलाइनबाटै हामीले चाहिँ एप्लाई गर्ने हो। आइडी बनाएर आफ्नो चाहिँ डेट अपोइन्टमेन्ट गर्नुपर्ने हुन्छ र हामीले त्यो डकुमेन्टहरू सबै तयार गरेर होइन, पासपोर्ट, सिओई होइन, अनि कलेजको डकुमेन्टहरू सबै तयार गरेर तपाईँ चाहिँ काठमाडौँ चाहिँ भिएफएसका लागि जानुपर्ने हुन्छ। भिएफएसमा तपाईँले के अरे चाहिँ फेस गरिसके पछाडि तपाईँको चाहिँ त्यस पछाडि तपाईँको डकुमेन्ट चाहिँ जापानको एम्बेसीमा जान्छ। एम्बेसीमा गइसके पछाडि चाहिँ इन्टरभ्यू हुन पनि सक्छ, नहुन पनि सक्छ है। अब धेरैको गुनासोहरू के छ भन्दाखेरि भिडियोहरू पनि हामीले धेरै देख्ने गरिन्छ, इन्टरभ्यू हुन्छ कि हुँदैन है, इन्टरभ्यूमा फाल्छ कि फाल्दैन भन्ने धेरैलाई एकदम जिज्ञासा हुन्छ। अब म तपाईँहरूलाई के सजेसन दिन चाहन्छु भने कुनै पनि त्यो बेलासम्म जापानिज ल्याङ्ग्वेजको कुनै पनि जस्तै जेएलपिटी, न्याट, जेएलसिटी, जेसर कुनै पनि एउटा एक्जाम दिएर पास भएर बस्नु होला है। अब तपाईँ ल्याङ्ग्वेज पढिराख्नु भएछ, कन्टिन्यू गरिराख्नु भएछ भने त तपाईँलाई कुनै पनि समस्या, इन्टरभ्यू होस् जेसुकै होस्, समस्या हुँदैन होइन। इन्टरभ्यू नै भए पनि तपाईँ राम्रोसित बोल्न सक्नुहुन्छ। तर कुनै पनि एउटा एक भाषा एक्जाम नै पास गरेर बस्नुभयो र त्यो सर्टिफिकेट हाल्नुभयो भने तपाईँलाई इन्टरभ्यू नआउन सम्भावना धेरै हुन्छ। जस्तै 95% चाहिँ त्यसरी चाहिँ कुनै एउटा ल्याङ्ग्वेज एक्जाम पास भएको छ भने तपाईँलाई इन्टरभ्यू हुँदैन है। केही गरी इन्टरभ्यू भए तापनि तपाईँलाई चाहिँ नर्मल सोध्ने हो। तपाईँलाई जापानिज ल्याङ्ग्वेजको तपाईँ N5 level पढिराख्नु भएको छ, यत्रो 6-7 महिना अथवा 1 वर्ष पढ्नुभएको छ भने त्यही अनुसारको तपाईँलाई भाषा छ कि छैन भनेर चेक गर्ने। नर्मली जिको सेउकाहरू, इन्ट्रोडक्सनहरू, कहाँ कुन कलेज हो होइन, कति पढ्नुभएको छ, यस्तै कुराहरू सोध्ने हो। मेन समस्या धेरै विद्यार्थी भाइ बहिनीहरूलाई त्यहीँ हुन्छ। किन भन्दाखेरि कतिपय विद्यार्थी भाइ बहिनीहरूले इन्टरभ्यूमा ओके भए पछाडि अथवा चाहिँ जापानमा एप्लाई गरिसके पछाडि जापानिज ल्याङ्ग्वेज पढ्नै छोडिदिनुहुन्छ। छोडिदिए पछाडि पछि सिओई आउँछ, आए पछाडि if interview भयो भने बोल्न सक्नुहुन्न। त्यही भएर ल्याङ्ग्वेजलाई कन्टिन्यू गर्नु होला, किनभने हाम्रो जापानको सिओई आउनु मात्रै हाम्रो सपना होइन। सिओई आउँदैमा हाम्रो चाहिँ फ्युचर बन्ने होइन। हाम्रो त्यस पछाडिको धेरै सङ्घर्षहरू, त्यसमा धेरै चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ होइन। हामीले चाहिँ जापान जानुपर्छ, पढ्न पऱ्यो होइन, वर्किङ भिसा गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, त्यो छँदै।
है। त्यही भएर तपाईँले चाहिँ कुनै पनि एउटा एक्जाम पास गरेर बस्नुहोस् होइन, अथवा ल्याङ्ग्वेज पढ्न नछोड्नुहोस्। तपाईँको चाहिँ त्यति भइसके पछाडि तपाईँको भिजा लगाएर आउँछ। आए पछाडि तपाईँले सपिङ गर्ने, टिकट काट्ने, त्यसपछि जापान जाने हो। जापानमा एयरपोर्टबाट टेक्दा दिनबाट नै तपाईँलाई जापानिज ल्याङ्ग्वेज हरेक स्टेप स्टेपमा चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यही तपाईँले त्यस पछाडि बल्ल थाहा पाउनुहुन्छ होइन, नेपालमा हुँदै पढ्नु पर्ने रहेछ भन्ने चाहिँ तपाईँलाई लाग्छ। तपाईँ जापानमा कलेजमा होस् अथवा तपाईँको काममा होस्, तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ, काम पाउनुपर्ने हुन्छ, त्यो पाउनुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँको ल्याङ्ग्वेज एकदम अनिवार्य हुन्छ। मिहिनेत गर्नुहोस्, नेपाल हुँदासम्म चाहिँ राम्रोसित पढ्नुहोस्, जापान गएर पनि मिहिनेत गर्नुहोस् है। तपाईँको जापानमा मिहिनेत गर्नेहरूको लागि चाहिँ भविष्य उज्जवल छ। सबैको सिओई आओस्, सबैको भिजा आएर जापान गएको देख्न पाइयोस्। सबैलाई धेरै धेरै शुभकामना छ। हस्त, नमस्ते।